ल hello friends, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ म हाम्रो शनिबारको दिन हो र सबैजनालाई गुड मर्निङ भन्दै आज हाम्रो चाहिँ स्कुलमा एक्जिबिसन छ। हाम्रो स्कुलमा एक्जिबिसन छ होइन, त्यसको लागि जाँदैछु। अनि म त फेरि यही सामानै लान बिर्सेछु साथीहरू, फेरि फर्केर गएर लिएर आउँदैछु। अनि के एक्जिबिसन भन्नुहुन्छ होला, यो पुरा फुल भिडियो हेर्नु होला अनि थाहा पाउनुहुनेछ। अनि प्लस हाम्रो चाहिँ आज रिजल्ट पनि हो, रिजल्ट प्लस एक्जिबिसन छ। अनि म हजुरहरूलाई देखाउने कोसिस गर्छु, हेर्नु होला है त साथीहरू। तर भिडियो बनाउनु त भ्याउँदिनँ होला सायद, थोरै थोरै भए पनि देखाइदिन्छु, हेर्नु होला। अघि म पुगिसकेको मान्छे फेरि फर्केर यो सामान लिएर आएको, सास बढेर। ल त हेर्दै गर्नु होला है साथीहरू। उकालो छ बाटो, स्वाँ स्वाँ भयो। यो बिर्सेछु कि मुवा, हेर्नु न यी यहाँ आज एक्जिबिसन छ स्कुलमा, देखाउनु पर्ने सामान चाहिँ छोडेर आएछु। फेरि त्यहाँसम्म ल्याइदिएछ। हस् म ल जानु है, हुन्छ। अनि भने म चाहिँ भोलि आएको छुइनँ त्यता। अब हाम्रो रिजल्ट पनि यतापट्टि छ क्लासमा, यो चाहिँ भयो एक्जिबिसन यतातिर हुँदैछ। म तपाईँहरूलाई रिजल्ट पनि देखाइदिन्छु, हाम्रो यता हुँदैछ रिजल्ट चाहिँ। ल यता चाहिँ हाम्रो रिजल्ट हुँदैछ। ल म्यामहरू यता हेर्नु एकचोटि, हेलो हेलो। ल यहाँ रिजल्ट हुँदैछ होइन त म्याम? ल हामी चाहिँ एकछिन बाहिरै व्यस्त छौँ। भगवती म्याम हजुरलाई नि मेरो भ्लगमा देखाइदिनु, यो भ्लगमा हाल्नु पऱ्यो। आज हाम्रो स्कुलमा के हुँदैछ अलिकति यहाँ भनिदिनु न।
हाम्रो स्कुलमा आज अब बच्चाहरूले तयारी गरेको विभिन्न आफ्ना सिप सिर्जनाहरू प्रयोग गरेको रोबोटिक्सहरू, अहिलेको आधुनिक पढाइ कसरी भइरहेछ होइन, अहिलेको चाहिँ नि मिडियाहरू कस्तो छ भन्ने कुराहरूको सबै सिपको बारेमा हामीले बच्चाहरूले यहाँ सिकेका कुरा, ज्ञान लिएका कुरा आज प्रदर्शनीमा राखेका छन् है।
एक्जिबिसन।
एकदमै राम्रो छ, असाध्यै उत्कृष्ट रूपमा प्रयोग गरेका छन् बच्चाहरूले, देखाएका छन् होइन। त्यसको लागि सबैले हेरेर उनीहरूलाई इन्करेज गरिदिनु होला, प्रोत्साहन दिनु होला है, त्यही भन्न चाहन्छु।
ल हजुरहरूलाई पनि कस्तो लाग्यो होइन, लाइक कमेन्ट गर्न नबिर्सिनु होला म्याम, होइन त?
हजुर।
एक्जिबिसनको ल
त्यसले गर्दा चाहिँ होइन, हामीले यसमा हर्ट रेट सेन्सर अनि ओलेड डिस्प्ले अनि यहाँ पछाडि चाहिँ ESP32 हालेको छ। अब यो चाहिँ इलेक्ट्रोड होइन, यो सेन्सर हो, यो इलेक्ट्रोड हो।
बोल बोल कति
यसले गर्दा चाहिँ हाम्रो इलेक्ट्रोनिक वेभहरू
ए
यो हाम्रो थर्ड पार्टी हो। यसमा हामीले चारवटा कम्पोनेन्ट युज गरेका छन्। IR sensor, servo motor, Arduino र वायर। यसले चाहिँ हाम्रो गाडी गएको आएको भनेर थाहा हुन्छ। यो हामी कनेक्ट गऱ्यौँ। अलि नजिक ल्याउनु न मिस। ल अब यो हाम्रो आएको गएको भनेर थाहा हुन्छ है। यसले सेन्स गर्यो र आफै खोल्यो र यो आफै टिपिसकेपछि बन्द हुन्छ। यसले बिगार्यो, बन्द हुन्छ है। आयो भनेर थाहा हुन्छ र बन्द हुन्छ। यसले चाहिँ हाम्रो म्यान पावरलाई रिड्युस गर्छ र फ्लो अफ भेहिकललाई चाहिँ इम्प्रुभ गर्छ। अनि यसले चाहिँ टाइम पनि बचाउँछ। यसलाई हाम्रो देशमा राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ र नो पार्किङ साइनहरूमा मान्छेहरू धेरै राखिरहेको हुन्छ र यसलाई पनि कम गर्छ यसले।
ल धन्यवाद धन्यवाद। यता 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 के छ?
ल यता। सो यो चाहिँ हाम्रो बिम ब्यालेन्स हो, होइन? So beam balance is a device used to measure the mass of an object by comparing it to the standard weight. A beam balance consists of a straight line with a straight line metal.
हजुर, ल पहिला चाहिँ म
Usually iron is used. Usually iron is suspended at the center of an iron loop.
यो हाम्रो Is known as तराजु also. नेपालीमा भन्दा हामीले यसलाई तराजु भनेर बुझ्छौँ भने यसले चाहिँ हामीलाई हाम्रो घरमा कति सामान चाहिन्छ, त्यो सामान कति पैसामा या कति मात्रामा चाहिन्छ भनेर जोख्नलाई सहयोग गर्छ भने एक ठाउँमा हामीले कति केजीको ढब र कति पैसाको भनेर हेर्छ सामान राख्छ।
ल ल, धन्यवाद धन्यवाद धन्यवाद। यता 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 यता।
हामीले चाहिँ खेल्ने ठाउँमा राखेको आर्ट एन्ड क्राफ्ट हो अनि हामी चाहिँ नयाँ बनाएको। हजुरलाई एक्सप्लेनेसन इङ्ग्लिसमा सुन्न चाहनुहुन्छ कि नेपालीमा?
ल, इङ्ग्लिसै भन।
This is an eco-friendly town. In this
loud voice, loud loud है, अलिक speak loud.
from our environment. Art and craft is our topic is arts and craft were made eco-friendly environment for our imagination in order to for a healthy environment and neighborhood should look like. In this we made four neighborhoods that are closely related, but they're further away for more space that should represent what a place should look like. There's a temple and a church to express the closely related community and show the unity between the people and their
Thank you, thank you. यता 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 छोरी, यता आऊ, यता आऊ, यता।
नमस्ते। हामी यो नेसनल क्राफ्ट
Loud speak.
यो चाहिँ हाम्रो करेसाबारी हो।
अँ
यहाँ चाहिँ हामीले विभिन्न प्रकारका सब्जीहरू रोपेका छौँ, जस्तै फर्सी, मुला, गाजर, आलु, काउली आदि। अहिले करेसाबारी भनेको घरको खाली ठाउँको सदुपयोग गरी, घरमा छेउमा खाली ठाउँको सदुपयोग गरी आफू र आफ्नो परिवारलाई पुग्ने गरीको ताजा सब्जीहरू फलाउने कार्य हो। यी करेसाबारीका धेरै फाइदाहरू छन्। करेसाबारीमा फलेका सब्जीहरूले हाम्रो स्वास्थ्यलाई राम्रो बनाउँछ, किनकि यसमा विषादी हुँदैन। तर बाहिर बजारबाट किनेको सब्जीहरूमा विषादी हुन्छ, जसले हाम्रो स्वास्थ्य नराम्रो हुन्छ, हामीलाई विभिन्न प्रकारको रोगहरू पनि लाग्छ। तर यदि हामीले घरकै खाली जग्गाको सदुपयोग गरेर सब्जी रोप्यौँ भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ, हामीलाई रोगहरू पनि लाग्दैन। साथै भान्साबाट निस्केका फलफुलका बोक्रा, तरकारीका बोक्राहरूलाई हामीले यसरी मल बनायौँ भने यो मल यहाँनिर करेसाबारीमा प्रयोग गरेर झन् राम्रो तरकारी फलाउन पनि सकिन्छ। साथै त्यो बोक्राहरूको पनि सदुपयोग हुन्छ।
ल, धन्यवाद धन्यवाद। यता हेरौँ
हेरेर जानु भन्नुभएको छैन, भने होइन, हामीले नआउनु भनेको छैन।
खै, एकछिन एकछिन, एक्सक्युज मी, के छ ल यता? ल ल ल, भन्नु। What is this? भन्नुहोस् न, भन्नुहोस्, के हो के को बारेमा?
पहिला संस्कारदेखि भन त ल, संस्कार कसरी बनाएको ल नेपालीमा भन्नु।
ल संस्कार भन्नुहोस् भन्नुहोस्।
कुलर कसरी बनाएछौ, कसरी काम गर्छ, के को लागि काम
अनि यसलाई बनाउन 2 दिन लाग्यो।
अँ,
कसरी के के जोडेर बनायो सब भन।
यसलाई मोटर अनि वायर
त्यो नाक चाहिँ किन छोएको, नछुनु।
लाइट चाहियो अनि ब्याट्रीहरू अनि त्यसपछि बट्टा कार्डबोर्डले बनायो अनि स्विच चाहियो।
अँ, ए ल, धन्यवाद। हजुर भन्नुहोस्।
अब यो चाहिँ इलेक्ट्रिक सर्किट हो होइन।
अँ
अब यसमा चाहिँ मैले यो चाहिँ यसमा ब्याट्री, कनेक्टर, स्विच र बल्ब जोडेर, बल्ब र तारहरू जोडेर बनाएको। यदि हामीले यो स्विचलाई चाहिँ अन गर्यो भने यो बत्ती बल्छ, अनि यो बत्ती बल्यो भने यो चाहिँ क्लोज सर्किट भयो यो।
अँ
अनि यो स्विच बन्द भयो भने यो बत्ती बल्दैन, अनि यसलाई चाहिँ ओपन सर्किट भनिन्छ। अनि यो बल्बको काम चाहिँ अनि यो बल्बको काम चाहिँ यो जब स्विच अन हुन्छ र ब्याट्रीले पावर दिन्छ, यसले चाहिँ लाइट इमिट गर्नु हो। र स्विचको
ल, धन्यवाद। हजुर अलिकति भन्नुहोस्।
यो इलेक्ट्रिक सर्किटको भागलाई नेपालीमा इलेक्ट्रिक सर्किटका अवयव र इलेक्ट्रिक सर्किटका पाटपुर्जाहरू भनिन्छ। इलेक्ट्रिक सर्किटका पाटपुर्जा भन्नाले ब्याट्री, सेल, तार, स्विच, बल्ब र प्रतिरोधक हो।
ल धन्यवाद। हजुर भन्नुहोस् अलिकति।
Good morning, everyone. My name is Sarah Khadka. Today we are here to demonstrate our experiment.
नमस्ते सबैलाई, मेरो नाम दीक्षा थापा। आज हामी यहाँ तपाईँहरूको सामुन्ने हामीले आफ्नो एक्सपेरिमेन्ट बुझाउन र देखाउन आएका छौँ।
To demonstrate that light always travel in a straight line.
प्रकाश सधैँ सिधा रेखामा हिँड्छ भन्ने बुझाउन आएका छौँ।
Requirements: we use various materials like tape, scissor, white paper, cardboard, clips, glue gun, etc.
हामीले धेरै सामग्रीहरू प्रयोग गरेका छौँ जस्तै कार्डबोर्ड, क्लिप, पेपर, सेतो कागज, कार्डबोर्ड र आदि।
ल thank you, thank you very much, thank you, thank you. यता हेरौँ। Oh my God, what is this? के हो? ओहो ल यहाँ चाहिँ हाम्रो शिवलिङ्ग रहेछ होइन, शिवलिङ्ग। साकुरा हेलो। ल हाम्रो एक्जिबिसन अलिअलि एक्सप्लेन पनि गर्नुभयो सानो नानी बाबुहरूले, तर हल्ला बढी भएकोले गर्दा सुनिएको छैन होला। यस्तो हाम्रो एक्जिबिसन हुँदैछ। घुमेर आउनुभयो, कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो? साकुरालाई कस्तो लाग्यो? राम्रो। ल ल रिजल्ट ऊ यताबाट जानु, यताबाट यसो हेरेर अनि त्यहाँ निस्केर क्लासमा नर्सरीमा ल ल जानु ल, रिजल्ट लिएर बिस्तारै हेर्दै जानु। लिनुभयो रिजल्ट? लिनुभयो छोरो? हो ल यता हेर्नु, यता हेर्नु, हजुरलाई भिडियोमा नि आउँछ है। यो के हो यो तपाईँहरूको चाहिँ?
हाम्रो यो टेम्पल, यो घर, यो भिलेज, गाउँ गाउँ गाउँ।
हाँ गाउँ, ए भिलेज यस्तो हुन्छ भनेर देखाएको छ। ल यो गाउँको घरहरू हेर्नुहोस् त, कस्तो राम्रो बनाउनु भएको छ।
संस्कार एकछिन पख।
ओहो
त्यो कति ऱ्याङ्क आयो त्यो चाहिँ हेर्नु छ नि त।
ल वा कसको?
के को ऱ्याङ्क आएन? सबैको रिजल्ट बिगारेछ, ऱ्याङ्क आउँछ। दुइटैले बिगारेछ।
ए अहिले त ऱ्याङ्कै राखेको छैन होला योचोटि हाम्रो। प्रगति गर्नु है, भाइले त राम्रो गर्नु भएको छ बरु, भाइले त है संस्कार राम्रो पढ्नु भएको छ, अझै राम्रो पढ्नुपर्छ। ओके
म्याथ टिचर चाहिँ कहाँ हुनु?
ल म यतातिर लाग्छु ल। हाम्रो म्यामहरू पनि फोटो खिच्नमा व्यस्त। यो चाहिँ के हो रे?
त्यो भाइ बहिनीहरूले बनाएको आर्ट क्लास।
ए कस्तो राम्रो रहेछ। ओ my God. ल सब हाम्रो स्टुडेन्टहरूले बनाएको यो।
ए हजुर नमस्ते नमस्ते।
नमस्ते। के हो हजुरहरूको चाहिँ यो?
यो क्लास 2 को बच्चाहरूले बनाएको हो।
ए
यहाँनिर चाहिँ साइन्स सम्बन्धी भोल्क्यानोहरू पनि छ, अनि यहाँ हस्पिटल छ, यता बिल्डिङ छ, यता आर्ट एन्ड क्राफ्टको सामानहरू पनि छ, यहाँ ट्राफिक लाइट पनि छ है, यता मन्दिर छ, हजुरहरूले देख्न सक्नुहुन्न त्यही पनि हेर्नु होला।
अँ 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 के छ यता चाहिँ? ए मन्दिर।
मन्दिर छ।
वा नाइस छ। ल जान्छ गयो, क्रियापद बस्यो, नाच्छु। यो चाहिँ नेपालीको व्याकरणमा रहेछ, 1 क्लासको रहेछ।
खाली खाली देख्यो क्या।
ओ my God, यो त के हो?
ऊ हेर्नु न घुमिरहेछ। केही हुँदैन।
यता तल नि रहेछ त।
छ त म्याम, छोडिदिनु।
ए अँ यहाँ तल पनि रहेछ नि त।
लगायो
ल कस्तो यस्तो बनाएको छ। यो हाम्रो स्कुलको सब नानी बाबुहरूले बनाएको म्याप।
यो खै के हो मलाई पनि थाहा छैन। चक्कु हो कि चक्कु?
ल कस्तो लाग्यो अघि नै हात्ती। युनिका गुड मर्निङ। ल खै नमस्ते गर्नुहोस्। Good morning. ल हेर्नुहोस् है, हेर्नुहोस्। अँ भ्लगमा यहाँ सबै राखेको छ।
हाई गर्दम।
ल यता हाई गर ल, टिचरको भ्लगमा नि आउँछ। वा यस्तो घुम्ने पनि रहेछ त। कस्तो लाग्यो म्याम हाम्रो नानी बाबुहरूको कला?
राम्रै छ म्याम।
ठिक छ? म्यामको हेर्नुभयो हजुरले उता?
अँ हेऱ्यौँ।
ए नमस्ते सर। हजुर नमस्ते नमस्ते। कस्तो चिन्नै नसक्ने गरी मोटाएको नि।
हो र।
अँ नमस्ते, गुड मर्निङ। यहाँ सबै बिजी हुनुहुन्छ भाइ बहिनीहरू। ल हेर्दै गर्नु होला। ल यता रक्तदान कार्यक्रम पनि हुँदैछ, इच्छुक हुनेले दिनुहुन्छ। यता म्यामहरूबाटै सुरु भयो, सुरु भइसक्यो। रक्तदान पनि सुरु भयो। ल म्यामहरू